माइत आएको आलु खन्दैछन् जेठानहरूले। यी आलुले त्यस्तो घेरा पनि लाउँदो रहेछ। आलु खन्दैछन्। भिडियो बनाउनु पर्यो के।
ल ल
वा,
आलुभन्दा नि धेरै घाँस छ तर
कतिको फलेछ जेठान आलु?
अलिअलि त फलेको छ।
ए ए हेत्तेरी आइज नि त, आइज है।
नफलेकै छ।
आलु खनेको, आलु पेनालु खन्न खन्छन् त। यो घाँस हो जेठान?
हजुर यो घाँस हो यो आलुभन्दा धेरै घाँस छ।
ए ए वाह, आलु खन्ने आत्रै रहेछ यहाँ त। लट्टे यस्तो रोपेछन्, लट्टेको बेर्ना,
अहिले त भिड होला होला जस्तै हो।
मकै, फर्सी। ए सिलाङ, सिलाम, वा यो सिलाङ रोपेको हेर, यी सिलाङ, सिलाङको बेर्ना यी। आमामा कति धेरै रोपेको र, यता नि रहेछ सिलाङ। यी आलु धमाधम झिम झिम अँध्यारोमा चाहिँ आलु खन्दैछन्। भैराग लाग्दो दिन छ आज।
त्यो भाटभटिन नि पाउँछ।
जेठान र सारूले चाहिँ आलु खन्दैछन्।
आलु खन्नु लागेको
कतिको फलेछ?
फल्नु छैन अहिले, खरेरीले मारेर त्यो बराठहरूले के फल्दोस्।
वा, भुटो त डरलाग्दो छ त।
भर्खर सुरु गरेको छु कुरा, यहाँ पलेटी कसेर जाँड मजाउने हिँडेको।
माइत आएर चाहिँ आलु खन्दैछौ।
आज त
यसो माइतीलाई काम देखाउँ भनेर पलेटी कसेर आलु खन्दैछु।
खनिसक्ने होला।
माइतलाई काम देखाउनु पऱ्यो है।
यो उठेर बाटोतिर जाने कि
हो त, घाउ नलाग्ने घाँस त राम्रो हुन्छ नि।
खन्दै छन् जेठान र दिदीले। कतिको फलेछ?
अहिले त
फुल्छ
आलुले ऋण लाग्यो अहिले त।
खनि सक्नु लाउनु भएछ त।
यति नै हो,
यति हो खन्नु, अब खनि सक्नु लाग्यो।
यति हो।
वा, मकैले सबै दुईवटा घोवाला छ त, दुईवटा तिनवटा दुईवटा तिनवटा घोवाला सबैले। यो जम्मैले दुईवटा घोवाला छ त मकैले त। ए जेठान दिदीले चाहिँ आलु खन्दैछन्।
ज्वाइँलाई नि खनाउने भनेको नि यहाँ वंशैले लिन छ क्या।
ले चाहिँ उता छ एउटा एक्स्ट्रा छ, सारूले खन्दैछन्, माइतीलाई काम देखाउनुपर्छ भन्दै खन्दै फलेर चाहिँ दिदी निकै हेर त ऊ त्यस्तो फलेर त नि।
त्यो कोही कोहीले उस्तै राल ठुलो ठुलो छ करे कचरा नै जम्बो यस्तै कचरा के वा कचरा।
अहिले यहाँ चाहिँ मारो साह्रै
माथि कस्तो सार पत्ते यहाँ चाहिँ अहिले आलु भएन के।
त्यो मल हालेको छ त नि।
ओको बुटै छिटो मरनी
मरेको भन्दा नि हो। ओइ घामले ओइल्यो खरेरीले त्यो भएर यस्तो भयो। मर्नु न बाँच्नु जस्तो कि तल कसरी पो फलेछ र
फलेछ त्यहाँ निकै ठुल्ठुलो निकालेको छन्। पत्ता हुँदैन नि गजब।
सरे त उवा सर्ने रे उवा चाहिँ ठुलो माल्दा यत्रो भले चौकाली।
कतिको फलेछ साह्रो
अलिअलि खासै
खासै अहिले भएन आलु।
मसिनो ठुलो त्यहाँ नै।
निकै पैसाले फेरि आलु त त्यति खाएको थियो नि भन्दैन।
पैसाले त खासै खाएको छैन तल
बा बेर्ना त ठुल्ठुलो छ त, यस्तो ठुलो बेर्नाहरू छ त। यतिखेर।
माइत आएर जहाँ देखाऊँ भनेको
ल ओके,
खै किन पारो नि आउन
आज त झन् पानी परेछ। आज ज्वाइँ र भेनालाई आज यो पाटा सौदिन सौदिन चाहिँ के भनेको त पानीले कसो चाहिँ।
माइत आएर आलु खन्दैछौँ।
आलु ल
यस्तो छ आजको मौसम त बा
झिम झिम अँध्यारो छ।
अँध्यारो छ।
केही देखिन्न त्यो यताउता हेर्ने भन्दा नि।
यति खन्दैछौँ,
आज माइत आएर आलु खन्ने सिप देखाऊँ भनेको खै पानीले बिगार्नु लाग्यो। यो
आलु खन्दैछौँ।
घाँस सिप्रोलाई निकै जोरिए जस्तो के मेला त।
यस्तो छ नि घाँस, यस्तो छ नि के घाँस पुरिसक्यो। मकै त यस्तो छ घाँसले।
यस्तो आलु छ नि,
यो मकै राम्रै रहेछ क्या मकै यता त।
मकै चाहिँ राम्रो भएको छ है। अँध्यारो हेर त जुन कुहिरो लगाएर भयो त। ल यो हाम्रो दिदी सासूहरू चाहिँ
हुन्छ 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 ठिक छ ठिक छ।
मृग पालेछन्। कत्रो कत्रो लिएर पालेको यसलाई?
सानो बच्चा लिएको
बच्चा लिएको कस्तो खेतमा पाएको कि कहाँ कहाँ फेला पार्नु भयो?
माथि
ए यो केटी हो कि केटा हो?
केटा
हत्तेरी अलि ठुलो हुन्छ यो कि त्यो हो?
ठुलै हुन्छ नि यो त।
अझै भर्दैछ यो। हत्तेरी बाख्रासँग बसेको हेर न।
दुध खुवाएको ठुलो हुने नहुने पाउडरको दुध खुवाएको के ठुलो।
हत्तेरी
के गर्नु आयो त तल
मृग पालेछ नि।
तलकै एकछिन आलु कोट्टेखेरि आएको त्यो भने त एकछिन आलु कोट्टेदेखि लिएर
काम गर्न सजिलो हुन्छ अहिले त।
राति नै आएको दिनमा नि आएको।
अहिले त दिनमा नि
त पोलेको ठिक हुन्छ मासु त है। गन्ध आएछ त। है एभ्रिवान, म आज नाङ्गे गाउँ घुम्दै घुम्दै र नाङ्गे माइतबाट चाहिँ विभिन्न किसिमका अर्ग्यानिक आलु पोखरा, च्याउ, सिल्टिमर, आलु लिएर आएको छु। बुढीले चाहिँ त्यहाँ आलु छाँट्दैछ, मैले चाहिँ यहाँ छाँट्दैछु आलु। माथि चिसो पानीको आलु हो, एकदमै राम्रो हेल्दी आलु हो यो। सबैलाई नमस्कार, सलाम।